हात्ती मेरो साथी। जल, जमिन र जङ्गल मान्छेको मात्र नभई सबै प्राणीको साझा हो। पशुमाथिको मानिसको दमन अब अति भो।
यसरी खोलाको यात्रामा देखिने भनेको गोहीको प्रजाति र पन्छीहरूको प्रजाति, चराहरूको प्रजाति हो। अब बाघ भालु गैँडा हेर्न।
मान्छेको भिडबाट हामी टाढा जाँदैछौँ। यात्रामा तपाईँलाई आज गाउँतिर नभई जङ्गलभित्र लाँदैछौँ। हात्ती, गैँडा र हरिणसँग मित लाउँदै, मयूर, पेङ्गुइन र चखेवासँग गीत गाउँदै, गोही लुक्ने लेउबाट अनि बाघको गुफाको छेउबाट ज्यान बचाई पुग्नेछौँ हात्ती प्रजनन केन्द्र, जहाँ हजारौँ हात्तीको बच्चाका सयौँ आमा र मात्र एउटा पिताको कथा सुन्नेछौँ।
हाम्रो यो चाहिँ एसियन टिक एलिफेन्ट भन्छ, ठ्याक्कै स्मल साइजको हुन्छ।
यात्रा गरौँ चितवन राष्ट्रिय निकुञ्ज सौराहाको। यो हो प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बर्दिवास बजारमा अवस्थित गुन्जा होटेल। हिजो साँझ हाम्रो 7 जनाको जम्बु टोली पूर्वबाट आई यसै गुन्जा होटेलमा बास बसेको थियो। यस क्षेत्रमा बास बस्नुपर्दा बर्दिवास चोकबाट 1.5 किलोमिटर उत्तर बीपी हाइवेमा पर्ने यो गुन्जा होटेल अत्यन्त सहज र सुलभ रहेछ। यहाँको आतिथ्यता पनि अति नै गजब लाग्यो। आज बिहानै हाम्रो जम्बु टोली उठ्यो र तयार भयो सौराहा यात्राको लागि। ओहायोबाट नेपाल आएका हाम्रा 5 पाण्डव मित्रहरूसँग दिपेश गुरु र म सप्त राजकुमार भई महेन्द्र हाइवे पश्चिम लाग्दैछौँ।
सौराहाको यात्रामा छौँ हामी। महेन्द्र हाइवे बर्दिवासबाट हामी थोरै पश्चिम लागिसक्यौँ। गुन्जा होटलमा बास भयो हाम्रो। अगाडि हिजो हामी कुनै अर्कै यात्राबाट आएको थियौँ। सौरा यहाँबाट अब करिब 200 जति किलोमिटर होला बर्दिवासबाट सौराहा। हामी त्यहाँ जान्छौँ र आज जीप सफारी, जङ्गल जीप सफारी र जङ्गल हात्ती सफारी दुइटै गर्नेछौँ र तपाईँहरूलाई पनि हामी सँगसँगै गराउनेछौँ।
महोत्तरी जिल्लाबाट पश्चिम लागेको हाम्रो वाहनले सर्लाही, रौतहट, बारा हुँदै पर्सालाई तलतिर छाडी प्रदेश 2लाई बिदा गरी प्रदेश 3 को मकवानपुरलाई छिचोली चितवन जिल्ला टेक्यो।
ल हामी आइपुग्यौँ चितवनको टाँडी भन्ने एउटा स्थान। यो टाँडी भरतपुरभन्दा ओरतिरकै स्थान हो। यहाँबाट सौराहा जाने बाटो छुट्छ। बाटोमा यो गैँडाको शालिग छ हो। यसै स्थानबाट हामी लाग्नुपर्छ दक्षिण मूल सडक महेन्द्र हाइवेलाई छोडेर। यो रत्ननगर नगरपालिका पर्छ, त्यसको 4 नम्बर वडा देवौली भन्ने स्थानमा हामी छौँ। अब यहाँबाट तलतिर लागेपछि सौराहा क्षेत्र सुरु हुन्छ र त्यही सौराहाकै अन्तिम भाग जहाँ चाहिँ राप्ती बगेर आएको छ त्यही सेरोफेरोमा छ वन जङ्गल, वन्यजन्तु भएको वन जङ्गल। त्यहाँ अब हामी गर्दैछौँ पहिला हात्ती सफारी र समय रहेमा जीप सफारी पनि गर्छौँ। समय रहेन भने भोलि बिहान उठेर जीप सफारी गर्छौँ।
अलिअलि बाटो छोडौँ है साथीभाइ हो।
यहाँनिर मेला लागेको रहेछ, मेला महोत्सवको सिजन, जुनै खण्डतिर पनि मेला लागेको छ। अब यहाँबाट हामी यता जाँदैछौँ। Welcome to Chitwan National Park भनेर लेख्यो, यो सौराले हामीलाई स्वागत गर्यो। अब पस्दैछौँ यता। जिन्दगीमा अब भने चाहिँ हामी आइपुग्न आँट्यौँ सौराहा। सौराहा क्षेत्र त यो हो, तर मुख्य जहाँ पर्यटकको चहलपहल हुन्छ त्यो एरिया। अब चाहिँ हामी घुस्यौँ, होटेलहरू आउन थाल्यो देब्रे दाहिने बट्टङ टङ लगाएर लु मे भन्ने ठाउँ।
मान्छेलाई भाइ
अब हात्ती चढिन्छ होइन त?
भएर चलिरहेछ।
लु त अब हात्तीमाथि गधा चढ्ने भयो होइन
लागे तपाईँ पनि ती चढ्न आँट्दै हुनुहुन्छ है।
जिन्दगीमा। ल है जिन्दगीमा अब चढिन्छ हात्ती यहाँ। ओहो हौ ल साथीहरू लु निक्ल्यौँ त। अब हात्तीमा चाहिँ सफारी बट्टङ टङ टङ हानेर के खुवाउने अरे केटाहरूले। ल
पहिला खुवाएर चढ्यो भने झन् राम्रो हुन्थ्यो नि।
हो, जहाँबाट हात्ती चढिन्छ त्यहाँ हामी प्रवेश गऱ्यौँ। एउटा खुल्ला चौरी छ, गेटबाट हामी यहाँ पस्यौँ। अब यो चौरीबाट यसरी उता हेर्दाखेरि सानो सानो घरहरू छन्। अब यहाँ त टिकट काट्ने होला, सानो सानो घरहरू छ, त्यो घरहरूमा हात्तीहरू बाँधेको हुन्छ। ऊ कोही घुमेर आउँदै हुनुहुन्छ। अब त्यही हात्ती खाली हुन्छ र हामी त्यहाँ चढ्छौँ। यहाँ टिकट। अब हात्तीमाथि के चढ्ने अरे?
हात्ती माथि घोडा।
गधा। साथीहरू त अब आइपुग्यो यहाँनिर। हौ केटा हो, लु भन्नु त, चढ्ने होइन त हात्ती?
चढौँ।
पहिलोपल्ट कि दोस्रोपल्ट?
मेरो दोस्रो।
पहिलो हामी तिनजनाको पहिलो।
रघुको दोस्रो, यता पहिलो
दोस्रो।
पहिलो।
पहिलो पहिलो।
पहिलो।
मुटु कतिको ढकढक गर्दैछ होइन?
मेरो चाहिँ छैन।
ल
केटाहरूको चाहिँ यसको चाहिँ धेरै झगडा गर्दैछ।
आहा, ल आहा, ल यसरी त्यो चारवटा खम्बालाई एउटा खम्बालाई क्यापेमा लाएर यसरी बस्नुपर्छ। ऊ ड्याङ्की ड्याङ चार कुनामा चारजना हो। यी हिँड्यो हात्ती, यसरी हिँड्यो। उता अब जङ्गलमा जान्छ यो हात्ती। हाम्रो साथीहरूलाई हो केटा हो, ठिक छ नि जिन्दगीमा होइन? साथीहरू अगाडि हात्तीमा चढेर गइसके। अब यहाँ मेरो पालो अर्को हात्तीमा गटङटङ लाएर चाहिँ ए यसरी तयार भयो। हौ दाजु होइन? ल गणेशको ढाडमाथि एकजना सर छोरी लिएर चढ्दै हुनुहुन्छ। क्रस गर्ने यसरी ट्याक्क साथले चढ्ने हो।
जिप सफारीबाट आउने तपाईँ हो?
हजुर लु त यहाँनिर यिनीहरू हात्ती चाहिँ के दाजु
जिप सफारीबाट। त्यो जङ्गली हात्ती हो।
भर्खर दाउँदै गरेको हो?
भर्खर, हजुर, भर्खर समारले
ओहो भर्खर समार ल्याएको अरे।
हो, दुई वर्ष भयो।
ए मजाले दाइसकेको छैन। ओहो ल सानो बच्चालाई पनि अब सिकाउँदै गरेको अहिले तालिम।
त्यो तालिम भ्याइसक्यो, उमेर पुगेको छैन मान्छे बोक्न।
ओहो के भयो? अँ एकजना मात्रै चढाएर हिँड्दैछ।
3 वर्ष भयो।
अँ ल यसरी चाहिँ हात्तीमा चढेर हिँड्दैछौँ हामी। अगाडिपट्टि एउटा हात्ती गएको छ हाम्रो साथीहरूको, बिचमा सानो बच्चा यसरी जाँदैछ। यहाँ हामी छौँ हात्तीको डढालोमा। हौ साथी हो, के छ लु भनौँ, अगाडिपट्टि बाघ आउन सक्छ है? ओहो
बाबा भित्र त आएन अघि।
मृग ऊ
हेर न यहाँ ऊ
उता ऊ मृग,
मृग चाहिँ देखियो तर पर देख्यो साथी हो
हेर त व्हाइट कलर।
बाँदर हेर्नु
यहाँबाट।
मङ्की हेर ऊ रुखमा,
ल
अबे मङ्की वो बेबी मङ्की ऊ
हेर त ऊ रुखमा।
ओहोइ
हेर न,
छोरीले देखे कि देखिन यता कसरी जम्प गरे
यहाँ
माथि हेर न, रुख माथि चढेको
हो।
नानीको टाउको ठोक्यो माथि।
हेर न।
ऊ हेर उता, ऊ जम्प गरेको रुखमा ऊ
ओहो लु हेर मङ्की हेर, ऊ
ओ हेर न बेबी, माथि हेर न, माथि चढेको।
देख्यौ छोरीले देखि?
बाप रे बाप,
ऊ
लु हेर मङ्की हेरिन् छोरीले।
ल
मसँग
किन आयो यता हात्ती? ए बाँदर खेदाएको?
ऊ हेर ऊ
ओ हो त्यहाँ गैँडा छ, उसले देख्यो।
बल्ल देख्यो, बुढोभन्दा म अगाडि देख्नु नि
ल हामीले यहाँ ऊ पर हाम्रो दाजुले हात्ती ए के अरे राइनो देख्नुभयो, हामीले चाहिँ देखेको छैनौँ। त्यता लाँदैछौँ हामी हात्ती जता चाहिँ गैँडा छ।
पानीमा पौडी खेलेको ऊ हेर न,
यहाँनिर हामी खोला आयो, ऊ पर गैँडा छ। ओए ताकेर खिच गैँडालाई, ताकेर ऊ ताकेर हान,
देखियो ऊ पौडी खेलेको त
मजाले। ल
ओए ताकेर जुम गरेर ऊ पर ल गैँडा।
हात्तीले पानी खायो। ऊ हेर न गैँडा पर, ऊ पर।
आहा पानीमा मजाले खेलिरहेको छ। एक सिँगे होइन त। ओहो अब त्यो गैँडा भएकै छेउमा चाहिँ हामी नजानु।
त्यहाँ जान पाउँदैन।
त्यो 24 भन्ने
यहाँनिर चाहिँ एउटा सानो बच्चालाई पनि मजाले अगाडि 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 कुद्दैछ बच्चा।
24 नबेको सबैलाई 24 पायो नि त।
हैट यता पर मृग देखिँदैछ। अब के मृग भन्छ यसलाई?
त्यो बच्चा
यसलाई इङ्ग्लिसबाट हकडियर भन्छ।
ओहो,
हकडियर।
हग डियर। त्यहाँ ओ तिनवटा मृग, एउटा सिङ भएको, यो भाले हो सिङ भएको चाहिँ,
ऊ सिंह भएको ऊ रहेछ लिएर डियर मृग सिंह भाले, सिंह भएको भाले।
अर्को दुईटाको सिङ छैन। यसमा कुनै शरीरमा आगे पाटे टाटे पाङ्रे केही छैन।
पोथीहरूको आउँदैन सिङ।
पोथीहरूको सिङ हुँदैन, भालेको हुँदो रहेछ। जुन चाहिँ प्लेन मृग।
ऊ त्यो मजुर, त्यहाँ मजुर फेरि मृगै हो।
उहाँ अर्को मृग कुद्दैछ र मजुर यहाँ छ।
ऊ यता यता
आहा,
बेबी हात्तीले यसको मामु खोइ,
ओहो ओहो
बेबी यसको मामु खोइ।
ओहो। यो जङ्गलभरिमा के के छ दाजु? ठुल्ठुलो राम्रो राम्रो चिजहरू।
अब के भन्ने, अब ठुलो भनेको वन हात्ती, त्यहाँपछि गैँडा, त्यहाँपछि बाघ, त्यहाँपछि चितुवा, अनि गोही, त्यही हो।
अँ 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 वन हात्ती डेन्जर डेन्जर कति ठुल्ठुलो हुन्छन्।
अनि अर्नानी छ, अनि के अरे जङ्गली गाई पनि छ।
बाघ चाहिँ कतिवटासम्म होला?
ए अब यहाँ हल्ला सुनेको प्रशासनले गनेको अनुसार चाहिँ त्यो 128 भनेको सुनेको।
आम्मामा, 128वटा। बाघ बस्ने क्षेत्र चाहिँ प्राय कता?
क्षेत्र नै जङ्गलै।
जङ्गलै।
हजुर
दिउँसो चाहिँ घना जङ्गलमा बस्छ अनि राति चाहिँ यस्तो अलि बाहिर निक्लिन्छ।
हजुर। ठेकान हुँदैन, ठेकान हुँदैन त्यो जङ्गली बाघ हो। अब भोक लागेपछि दिउँसो नि सिकार गर्दै हिँड्छ।
बाघले जङ्गलमै पाइने यस्तै अरू जनावरहरू शिकार गरेर खान्छ। आहा, त्यस्तो रहेछ।
हजुर।
तपाईँले कति वर्ष भयो यसरी हात्ती चलाउन थाल्नुभएको?
अब त्यही 10-15 वर्ष भयो।
मात्रै एक जुग भएछ नि। कता हो घर तपाईँको?
मेरो यहीँ यहाँबाट भनौँ 1 घन्टा लाग्छ साइकलमा जानलाई, बाइकमा 25 मिनट।
ए, अनि तपाईँहरूको ऊ पनि भन्न मिल्छ, तपाईँहरूको हाजिरा हुन्छ कि तलब हुन्छ कि के हुन्छ, या आफ्नै हात्ती महिनावारी तलब?
महिनावारी तलब। हजुर।
अनि हात्ती चाहिँ कसको, निकुञ्जकै हो?
निकुञ्ज होइन, प्राइभेट।
प्राइभेट हात्ती हो?
हजुर। त्यो मयुर
ए,
यो
चलाउन्जेल मेरै भन्नु पऱ्यो।
अनि यो कसरी
साउको हो कि प्राइभेट हो?
कति कति पर्छ नि हात्तीलाई?
हात्तीलाई 1-1.5 करोडै पर्छ।
त्यत्रो
हजुर।
यहाँनिर ए हात्ती सफारी र जिप सफारीको भेट भयो।
तपाईँहरूको जिपै आउँछ।
जिपको रोडमा आइपुग्यौँ हामी, हात्तीमा चढ्दै चढ्दै।
तपाईँहरू कति
चित्रे पाङ्रे मृग ऊ पर देख्दैछौँ है हामी, गुटुङ टुङ लाएर। अब यो रोडबाट पनि हामी भित्र पस्छौँ नि यता, होइन दाजु?
ए मासतिर
ए, अब फेरि जङ्गल पस्यो। आक्रमण गरेको योभन्दा पहिला पहिला कहिले थियो, कुन तिथिमितिमा?
पहिला थियो
हेर न बेबी, हेर त साइकल।
त्यति
यो गएको सालभन्दा पहिले।
भनेको 2-3 वर्ष अगाडि। के कहाँ आक्रमण गरेको थियो?
यही जङ्गलतिरै हो।
घाँस काट्नेलाई? घाँस काट्नेलाई?
घाँस काट्नेलाई, दाउरा खोज्नेलाई, निङ्ग्रो टिप्न आउनेलाई के भयो।
यो बच्चालाई चाहिँ सिकाउँदै हिँडेको होइन,
यो तालिम भइसक्यो।
तालिम
अब त्यो छोडेर हिँडायो भने त भाग्छ एकतिर, अनि तालिम पनि बिर्सिन्छ।
भाग्छ। फेरि
त्यसको 10 वर्ष उमेर नपुगेसम्म एकजना त त्यत्तिकै।
ए स्पोटेड डियर डट डट भएको ऊ त्यहाँ हो।
यहीँ पनि छ,
आम्मामा कत्रो कत्रो सिङ।
सिंह भएको हेर
यहीँ पनि छ।
यहाँ झारीमा पनि रहेछ, यहाँभित्र ऊ बसिरहेको छ।
यो चाहिँ मेल होइन?
सिंह भएको
सिंहको मेल, अर्को इमेल कि फिमेल, जिमेल। ऊ यहाँनिर ऊ कुदो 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 यताबाट उहाँ आम्मामा लो हन्जा, ल हेर्नु त, बाफ्रे मृगको हन्जा, ल खिच्नु त है।
ऊ हेर, ऊ मृग हेर,
यतापट्टि मृगहरू 500वटा जति मृग, लु
ल
हेर ऊ सिंह भएको मृग
है 500वटा जति छन्
धन्न भेट्यो सर्टमा पनि, न त केही पनि भेट्दैन।
भेट्यो।
कति राम्रो भाले मयुर
यहाँनिर मजुर, ल दुईटा मजुर ट्याक्क बसिरहेको छ। कुन भाले कुन पोथी दाजु?
दुइटै भाले।
दुइटै भाले।
दुइटै भाले। जसको प्वाख छ त्यो भाले हो,
उहाँको त पोथीको नि हुन्छ, पुच्छार यसको फुल्या हुन्छ कि।
भालेको चाहिँ।
हजुर।
ए ल
ऊ त्यो अर्कोको चाहिँ अलिक भर्खर उम्रिँदैछ, फेरि उम्रिने तल छ कि।
ल है, हामीले सर्टवाला हात्ती चढेर एक फन्का घुमेर आइ पनि सक्यौँ।
लामो चढ्दा 1.5 घन्टाको हुन्छ, छोटो चढ्दा आधा घन्टाको। 1.5 घन्टाकोमा गयौँ भने धेरै कुरा देख्ने सम्भावना हुन्छ, तर पनि सर्टमै भए पनि हामीले मृग मजुर केही देख्यौँ, गैँडा पनि देख्यौँ।
आज चाहिँ मौका पायो।
मेन त गैँडा हो नि, कसैले त त्यो लङमा हिँड्नेले पनि भेट्दैन गैँडा।
हो।
तर मैले जतिचोटि चढेको छु जिपमा पनि।
बेबी ऊ हेर न, यता पनि सानो बेबी हेर न यता।
ल यहाँ अर्को बच्चा आयो सानो, यो पनि यसकै छोरा हो, नातिनी।
नातिनी।
हामी चढेको हात्तीको नातिनी यो, ऊ त्यो छोरा। ल हामी घुमेर आइसक्यौँ। अब अर्को ग्रुप यहाँ चढ्नलाई तयार छ, ऊ त्यहाँ चढेर हामीलाई उतारो, अर्को चढायो, हिँडाइहाल्यो मान्छेहरू। ओहो ल, ए ए ओहो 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 ओहो। ती चढेपछि हात्तीले हामीलाई घुमाएर ल्याएको साटो टिप्स होइन, चाँडै खान्छ यसरी। आहा ल ओहो
303 नम्बरको गाडी छ, त्यसमा बस्नु ल।
ल, म दाजुहरूलाई धन्यवाद दिँदै अहिलेको हात्ती सफारी।
हात्ती सफारी गरिसकेपछि साँझ पर्यो। सौरा फर्केर हामीले एउटा होटेलमा आराम गर्यौँ र बिहानै उठ्यौँ।
ल हामी आज बिहानै उठ्यौँ चितवन, यो सौराको टाइगर क्याम्प होटेलमा हामी बसेको छौँ। आज हाम्रो योजना छ बोटिङ गर्ने, काठको बोट चढेर यो राप्ती नदीको पानी पानी भएर पर हामी हात्ती प्रजनन केन्द्र त्यहाँ पुग्छौँ। हुस्से लागेको छ अलिकति, त्यस्तो मजाले देखिएको छैन। यो बिच साइड हो, यतापट्टि उतापट्टि नदी छ। यो सौराको मुख्य पोइन्ट यही नै हो। यहाँबाट सबै कुरा पाइन्छ, जुनै पनि हात्ती चढ्ने या डुङ्गा चढ्ने, जीप सफारी यहाँबाटै पाइन्छ। आज चाहिँ हामी जीप सफारी नगरेर डुङ्गा सफारी गर्दैछौँ। ल यहाँनिर हाम्रो जीप आयो। यो स्थानबाट जीप चढेर 10 मिनट जति कतै जानुपर्छ र त्यो ठाउँमा बोट स्टेसन आउँछ, त्यहाँबाट हामी बोट लिएर जान्छौँ।
अहिले हामी बोटिङको लागि जाँदैछौँ होइन। यहाँबाट हामी चाहिँ 10 मिनट गाडीमा जान्छौँ। गाडीमा गइसकेपछि त्यहाँ बोटिङ गर्ने प्लेस छ। त्यो बोटिङ गर्ने प्लेसमा चाहिँ बगे खोलामा हामी बोटिङ गर्ने हो। आधा घन्टाको बोटिङ हुन्छ जङ्गलको बिच भागमा। त्यो बोटिङ गर्ने क्रममा गोहीहरू प्रशस्त मात्रामा देख्छ, त्यसपछि चराचुरुङ्गीहरू प्रशस्त मात्रामा देख्छ, वाटर लाइफहरू प्रशस्त मात्रामा देख्छ। अनि त्यति गरिसकेपछि चाहिँ हामी आधा घन्टा पछाडि ओर्लिसकेपछि हामी चाहिँ हात्ती प्रजनन तथा तालिम केन्द्रमा हात्तीको सानसानो बच्चाहरू हेर्न जान्छौँ है। अनि त्यो बच्चाहरू हेरिसकेपछि यता झोलुङ्गे पुल क्रस गरेर हामी फेरि तपाईँहरूलाई चाहिँ त्यहाँबाट रिसिभ गर्छौँ है त।
ल अब हाम्रो गाडी हिँड्यो है, कटङ टङ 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 लाएर हामी यो मेन पोइन्टमा थियौँ। यसले कतै लान्छ अब डुङ्गा स्टेसनमा, त्यो स्टेसनबाट हाम्रो डुङ्गा सुरु हुन्छ। ल है, एउटा स्टेसनमा हामी आएर रोकियो यहाँ ढ्याक्क साथले। पार्किङ यहाँ छ, सबै बोटिङ गर्नेहरूलाई यतापट्टि ल्याएर यहाँ रोक्छ र कतैबाट हामीलाई लिएर जान्छ। ल है, यसरी चाहिँ हामी अब बटङ टङ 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 पारेर लाग्यौँ। ओहो,
विवेक भण्डारी, म चाहिँ तपाईँहरूको गाइड। करिब म चाहिँ तपाईँहरूसँग लगभग 2 घन्टासम्म गाइडिङ गरिरहेको हुन्छ। जस्तै हामीले यो रिभर, यो बोटिङ गर्ने रिभरको नाम चाहिँ बुढी राप्ती रिभर भन्छ। यो कनेक्ट हुनु भने चाहिँ अगाडि गएर राप्ती नदीमा गएर भयो। र अनि अर्को कुरो भनेको चाहिँ पानीमा हात नलाउने। पानीमा हात लगायो भने चाहिँ क्रोकोडाइल माछाको चाल पाएर अट्याक गर्ने सम्भावना हुन्छ। र हाम्रो यो रिभरमा चाहिँ 2 टाइप्सको क्रोकोडाइल पाइन्छ। एउटा घडियाल गोही भनिन्छ, जुन चाहिँ मुख चुच्चो लामो भएको भयो। र घडियाल गोही बस्नु भनेको चाहिँ फ्रेस रनिङ वाटरमा मात्र बस्ने गर्छ, बगेको पानीमा मात्र। र घडियाल गोहीले खाने भनेको चाहिँ माछा लेउ मात्र भयो। र अर्को हुन्छ चाहिँ हामीले नेपालीमा चाहिँ मगर गोही भन्छौँ, इङ्ग्लिसमा चाहिँ मार्स मगर भन्छ। त्यो चाहिँ मुख फ्याटवाला भयो। त्यो चाहिँ यस्तो रिभर ताल तलाई जताततै बस्छ।
गाइड भाइको कुरा सुनेर हामी सतर्क र उत्साहित दुवै भयौँ। एक हुल मान्छे लिएर गएका आधा दर्जन जति काठे डुङ्गा फर्किने पर्खाइमा हामी अर्को ठूलो हुल छौँ। स्वदेशी, देशी, विदेशी पर्यटकहरूको उधुम घुइँचो हुने रहेछ यो सौराहामा।
केही क्षणपछि पर माझी दाईहरूले डुङ्गा फर्काएर ल्याउँदै गरेको देख्यौँ हामीले। यहाँनिर आफ्नो सिरियल वाइज नम्बर बोलाउनुहुन्छ उहाँहरूले। नाउहरू जम्मा भएको छ, नम्बर वाइज यसरी मान्छे बसिसके। अब हाम्रो पालो यसपछि आउँछ, कसको पालो ट्याक्कै यहाँ साथीहरू बसिसके, अब जान्छ है नाउ। ल अब भने हाम्रो पालो आयो, म बोटमा जाँदैछु, हाम्रो साथीहरू पछाडि आउँदैछन्। बोटमा यसरी कुर्सी राखिएको हुन्छ, ढ्याक्क कुर्सीमा गएर यसरी डुङ्गामा बसेको छौँ, एक पछाडि अर्को, अर्को पछाडि अर्को, अर्को पछाडि अर्को, उटुङ टुङ लाएर स्कुलमा लाइन लागे जस्तो यहाँ चाहिँ बसेको छ मान्छेहरू बटङ टङ लाएर। किङफिसर ल, यो खोलाको नाम हो बुढी राप्ती होइन? बुढी राप्ती जता बगेको छ त्यतै जाँदैछौँ हामी, देब्रे दाहिने देखिने पन्छीहरू हेर्दै। अर्को यहाँ एउटा चरा, यहाँ गोहीको टाउकै देखिरहेको छ थुतुनै हो, यहाँ चाहिँ मजाले बसिराखेको छ माथि। हौ रघु हेर त ल, आनन्दले त्यहाँनिर मुन्टो निकालेर है।
दार्जिलिङ।
यसरी खोलाको यात्रामा देखिने भनेको गोहीको प्रजाति र पन्छीहरूको प्रजाति, चराहरूको प्रजाति हो। अब बाघ भालु गैँडा हेर्न त जीप सफारी गर्नुपर्छ या चाहिँ हात्ती सफारी गर्नुपर्छ।
त्यो त अब भागेको
यसरी हेर्दै राम्रो राम्रो चराहरू, अनौठो चराहरू र हामीले सुनेको तथा नदेखेको चराहरू देख्न पाउँदै हिँड्दैछौँ हामी। ऊ त्यहाँ पाखामा अर्को गोही छ, हेर्नु त, राइट हेर त भाइहरू, ओ ट्याङ्गै यो चाहिँ माथि नै निक्लेर आनन्दले बसेको छ ल।
गोइजी गोइजी सुतिरहनु भएको छ।
है
भन्नु।
त के छ जिन्दगीमा?
अहिलेसम्म 1000वटा गोही रहेछन् यहाँ।
आमा आमा
गोहीले चाहिँ आफ्नो घरै यही खोलालाई बनाएको रहेछ।
बनाएको रहेछ,
सबै गोही मिलेर चाहिँ डिलक्स रुम बनाएर चाहिँ।
डिलक्स रुम बनाएको रहेछ होइन है। हामी हिँड्दा हिँड्दै हाम्रै देब्रेपट्टि नजिकै एउटा गोही मजाले सुतेको छ के।
फुल ब्लडेड रेप्टाइल्स हो यिनीहरू, त्यही भएर पाखामा आएर बस्ने गर्छ। डाइजेस्टको लागि र एनर्जी पावर बढाउनको लागि यिनीहरू पाखामा आएर बस्ने हो। रातिमा चाहिँ बढी जसो यिनीहरू एक्टिभ हुन्छन्।
ओहो ल हेरौँ, गोहीकै छेउबाट यसरी गइँदैछ, आनन्दले सुतेको छ साथी। ल हेरौँ त, बा
देख्छ उतापट्टि चाहिँ हुटिङ कर्मोरेन्ट ब्ल्याक बक यो चाहिँ बस्छ।
अँ यो भित्ताको सानो सानो दुलो चाहिँ गौँथली बस्ने गुँड, यसरी बस्ने रहेछ गौँथली। यो प्वालहरू जहाँ छ गौँथली चराको गुँड हो। यहाँ अर्को गोही, आम्मामा कस्तो मुख खोलेर बसेको छ हेर्नु त, आ गरेर यसले पानी खाएको कि सास फेरेको थियो है। ठुलो हेरौँ, गट्टङ टङ लाएर एकदम ढुङ्गा जस्तो निर्जीव भएर बसेको छ यो चराहरू।
यो चाहिँ हेडमा चाहिँ ब्ल्याक क्यापवाला हुन्छ है, हामीले नेपालीमा हुटिट्याउ भन्छौँ नि, यही हो खोले हुटिट्याउ।
अँ अँ आहा, ए हुटी ट्याउँ ल,
एउटा मात्र पुच्छरले उभिएको छ एउटा।
ओ अँ हुटी ल्याटिन बर्ड ल। आम्मा, ऊ त्यहाँ अर्को फेरि ऊ कुनामा।
उहाँको फिडहरू अनि फिसहरू
अँ ए
मेरो चाहिँ एउटा होम छ,
अँ अँ ल, हाम्रो पानीको यात्रा यहाँ आएर टुङ्ग्यो आज। बोटबाट हामी उत्रिँदैछौँ। उत्रेपछि अब यहाँ नजिकै हात्ती प्रजनन केन्द्र छ, त्यो हेरेर अनि हामीले यो यात्रालाई टुङ्ग्याउँछौँ र फर्किन्छौँ। ल, यसरी हामी बोटबाट उत्र्यौँ र अब हामी अगाडि जाँदैछौँ। सबै बोटहरू, अघि आएको बोटहरू यहाँ लाइन लागेर बसेको छ। ट्याक्कै डुङ्गाहरू एउटै काठबाट खोपेर बनाएको डुङ्गाहरू रहेछन्। हात्ती प्रजनन केन्द्रमा हामी प्रवेश गरिसकेको छौँ। यहाँ टिकट काउन्टर छ, आफै पनि आउन सकिन्छ यहाँ आफ्नो गाडीमा। हाम्रो प्याकेज थियो अब यो जलमार्गबाट, त्यही भएर हाम्रो सबै यहाँ हुन्छ। टिकट दर कति कति रहेछ?
म्युजियम भयो। जस्तै यो चाहिँ एन्टिलोप भयो नि, यो चाहिँ डियर र एन्टिलोप। जस्तै यिनीहरू चाहिँ टाइगरले शिकार गरेको बेलामा पनि भेट्न सकिन्छ। यस्तो हर्नहरू चाहिँ अनि प्रायः जस्तो चाहिँ यो मेल फिमेल चाहिँ एक आपसमा लडाइँ गरेर यिनीहरूको झर्छ र फेरि अर्को पनि पलाउँछ। जस्तै चाहिँ तपाईँको चाहिँ अफ्रिकातिरको चाहिँ यसको फ्याट बढी हुन्छ। हाम्रो यो चाहिँ यो एसियाटिक एलिफेन्ट भन्छ। अब यो चाहिँ ठ्याक्कै स्मल साइजको हुन्छ। यो तल मात्र हुन्छ है, माथि चाहिँ हुँदैन यसको हात्तीको दाँत। 2-3 वर्षको उमेरमा यिनीहरूलाई ट्रेनिङ दिन्छ। अनि एकचोटि चाहिँ नर्मल ट्रेनिङ भइरहेको हुन्छ, माउतीले सिकाइरहेको हुन्छ। अनि लास्टचोटिमा चाहिँ एकदम हार्ड ट्रेनिङ गराउँछ यिनीहरूलाई चाहिँ, एकदम हार्ड ट्रेनिङ हुन्छ। र जस्तै मेलको चाहिँ टस्ट आउँछ भने फिमेलको चाहिँ टस्ट हुँदैन। फिमेलको आयो भने भित्री भागमा सानो मात्र देखिन्छ। उमा पालेर राख्ने ठाउँमा यस्तो टेम्पलहरू हुन्छ। अनि एउटा वनदेवीको मन्दिरहरू हुन्छ। जस्तै ऊ त्यहाँ देख्न सक्नुहुन्छ एउटा वनदेवीको मन्दिर पनि छ, पूजा गर्छौँ वर्षेनी। र अनि यतापट्टि गयो यसलाई चाहिँ हौदा भन्छ। यो चाहिँ राइडिङको लागि युज हुन्छ, यो राइडिङको लागि युज हुन्छ। यसमा चाहिँ 4जना बस्न मिल्यो, दुईतिर खुट्टा पारेर 4जना। यिनीहरूलाई चाहिँ चराउनलाई 10-11 बजेबाट माउतीले खोलेर दिनभरि जङ्गल चराउने हो। अनि बेलुका 3-4 बजे लिएर आउने हो। त्यसकै स्मेल थाहा पाएर चाहिँ वाइल्ड एलिफेन्ट आउने हो, सुँग्दै सुँग्दै आएर अनि मेटको लागि आउने गर्छ। यो बच्चा जति सबै यो रोनाल्डोको बच्चाहरू हुन्। त्यो न्वारन गरिदिएर होइन माउतीले नाम राखेको हुन्छ। जस्तै मेलको चाहिँ गजराज बहादुर यस्तरी नाम राख्छ भने फिमेलको चाहिँ कली भनेर राखेको हुन्छ, राजकली शान्तिकली यस्तो यस्तो नाम गरेर राखेको हुन्छ। र यसमा चाहिँ 3जना माउते हुन्छन्, फनित माउत पछुवा भन्ने हुन्छ। यिनीहरू रोटेसन काम गरिरहेको हुन्छ रोटेसनमा। अब एउटा हात्तीले दिनमा लगभग 200 देखि 250 केजीसम्म खान्छ। पानी पिउनको लागि रिभरमा लिएर जाने हो 10-11 बजीतिर, दिनमा लगभग 200 लिटरसम्म पानी पिउँछ। अनि घाँस काट्न लिएर जाने गर्छ। यसरी घाँस देख्नुभयो नि, यो घाँस चाहिँ एलिफेन्ट ग्रास भन्छ, लगभग 12-15 फिटको हाइटको हुन्छ। अब यो घाँस चाहिँ बिहानमा चाहिँ 5 बजीतिर जान्छन् यिनीहरू काट्नलाई, अनि काटेर अनि लिएर आउँछन्। अनि 15 किलो धान
हात्तीले नै कसले काट्छ? मान्छेले?
माउतेहरू कर्मचारी हुन्छ, 15 किलो धान अनि त्यसबाट सक्खर हुन्छ अनि नुन हुन्छ।
ए माउती।
15 किलो धानमा कतिवटा रोलिङ ग्रास बन्छ, त्यो रोलिङ ग्रासलाई चाहिँ हामीले गुची अथवा मोमो पनि भन्छ, हात्तीको मोमोज। त्यो 15 किलो धानमा कतिवटा रोलिङ ग्रास बन्छ त्यो खुवाउने गर्छ। अनि 10-11 बजेको टाइममा खोलेर दिनभरि चराउनु लिएर जाने हो, बेलुका 3-4 बजी लिएर आउँछन्। अनि अर्कोले चाहिँ दाना पानी पकाएर ठ्याक्कै रेडी बनाएर राखेको हुन्छ, थलो सलो सफा गरेर, अनि त्यो खुवाउने गर्छन्। अहिले हामीले रोलिङ ग्रास पनि हेरेर यहाँ चाहिँ अब 22 महिनामा मान्छेको भन्दा डबल हो ठ्याक्कै।
हात्तीको चाहिँ कति महिनामा जन्मिन्छ अरे?
यिनीहरूको वेट भनेको म्याक्सिमम् वेट भनेको 5 टन्स, 5 टन्स हुन्छ।
5 पाउन्ड।
र गैँडाको चाहिँ त्यही 16 देखि 18 महिनासम्म बच्चा जन्माउने हो यिनीहरूले, मेटिङ भएको टाइमदेखिबाट। पेन छ एउटा मेल गुची भनेर, अथवा यसलाई हात्तीको मोमोज पनि भन्छ। यो भित्र धान हुन्छ अनि भेली हुन्छ।
नुन हुन्छ, सानोलाई सानो साइजको, ठुलोलाई ठुलो साइजको। यो सानोको लागि भयो, ठुलोको लागि ठुलो साइजको हुन्छ। एलिफेन्ट ग्रास भयो यो, हामीले नेपालीमा खडाइ भन्छौँ, त्यसको घाँसहरू भयो यो। यसभित्र यी धान देख्न सक्नुहुन्छ। यहाँ नुन पनि, सखर पनि हुन्छ, सखरहरू पनि डाले हुन्छ। यो खुवाउने गर्छ 15 केजी धानमा। अब कतिवटा यस्तो गुची बन्छ, त्यो खुवाउने गर्छ यसलाई।